तपाईँको चाहिँ फलफुल खेतीका कुराहरू भए, जति कुराहरू छन् यी सबै काम गर्नको लागि चाहिँ तपाईँहरूले बाटो खुल्ला गर्नको लागि आज यी हामी चाहिँ यो ट्र्याकमा हामी यो बाटो चाहिँ व्यवस्थापन गर्दैछौँ, खन्दैछौँ। काहीँ काँडा छ पन्साउँदैछौँ, काहीँ चाहिँ पहिरो गएको छ डोजर लाउँदै जेसिबी लाउँदैछौँ। त्यही कारणले गर्दाखेरि तपाईँ यी कुराहरूमा चाहिँ अब ढुक्क हुनुहोस्, होइन? एक हातले ताली बज्दैन, त्यो पनि थाहा छ। हेरी विगतमा वडाले 24वटा ट्र्याक्टर बाँडिदियो, यो पटक अस्तिको दिनमा चाहिँ वडाले 15वटा ट्र्याक्टर बाँडिदियो र अहिले सहकारी मार्फत 3वटा ट्र्याक्टर बाँड्दैछन्। र यसै गरी एवं रीतिले क्रमागत रूपमा होइन एबिसी 1 2 3 गरेरै हामीले चाहिँ हाम्रा चाहिँ आवश्यकताहरूलाई पुरा गर्दै जाने हो। र अब समय जति छोटो भए पनि, जहाँ जे भए पनि होइन, तपाईँहरूको हक र हितको लागि चाहिँ म सधैँभरि तयार छु। मैले भनेको हुँ, अस्ति पनि उ गरेँ, लगभग 25 जनाको समूहलाई तपाईँहरूले चाहिँ अब मलाई चाहिँ दिएन भन्नु मिलेन, 25 जनाको समूहलाई चाहिँ म टनल ल्याइदिन्छु भनेर होइन, म ल्याइदिन्छु। तपाईँहरू समूह बनाउनुहोस्, लिगल रूपमा जानुहोस् होइन, आज खाता खोल्नुहोस् समूहगत रूपमा। अनि तपाईँहरूलाई आवश्यकताको कुरोमा चाहिँ म्यामहरूसँग चाहिँ सरसल्लाह लिनुहोस् होइन, वडाको के के चिज गर्न चाहिने रहेछ, वडाले कुन ठाउँमा जानु पर्यो, म तपाईँहरूको के अरे तपाईँहरूलाई त्यो आवश्यक परेको खण्डमा चाहिँ कृषि विकास बैङ्कमै गएर मैले के के गर्नुपर्ने त्यो म सबै सहयोग गर्न तयार छु। जस्तै सामाजिक सुरक्षाको लागि यहाँनिर नेपाल बैङ्कमा छ हाम्रो वडाको, नेपाल बैङ्कलाई मैले आग्रह गरेँ सबै खर्चहरू र सबै रिस्कहरू म बेहोर्छु, अरे व्यक्तिगत रूपबाट अथवा वडागत रूपबाट बेहोर्छु, तर प्रत्येक ठाउँ ठाउँमा गएर बाँड्दैनौँ न त सामाजिक सुरक्षा भन्दा असम्भव हो। असम्भव भएको कारणले गर्दाखेरि म घरमै गएर नेपाल बैङ्ककै गेटमै गएर त्यहीँ बसेर नि कहाँ अप्ठ्यारो छ त्यहाँ मैले सहजीकरण गरिआएको छु। त्यस कारण यी कुराहरूलाई नि यसरी सहजीकरण हुन्छन्। र अब तपाईँहरूले चाहिँ निर्धक्क भएर होइन, अब म यसरी गर्छु, अरे एउटा उखानै छ नि त होइन, अरे दुई मन गऱ्यो भने मान्छे बिग्रिन्छ, एक मन गऱ्यो भने डिँगो बिग्रिन्छ भन्ने उखान पनि छ हाम्रो बाबुबाजेहरूको है। हामी अब दुईवटा तरकारी लाउने कि बाख्रा पाल्ने कि फलफुल कहिले फल्छ सुन्तला हो, हामी यसरी गयौँ भनेदेखि होइन। त्यस कारणले गर्दा यो अहिले धेरै कुराहरू विज्ञानले धेरै चमत्कार गरिसकेका छ। यो 8औं चमत्कार मात्रै नै अब 9औं चमत्कार पनि सुरु भइसकेको छ। त्यही कारणले होइन तपाईँहरूसँग धेरै खालको त्यो चमत्कारका कुरा पनि नगरौँ, भोलि पर्सि चाहिँ भलाकुसारी गरौँला, तपाईँहरू कहाँ मैले त्यो मौका पाएको दिन आएर गरौँला होइन। र धेरै कुराहरू छन्। त्यस कारणले तपाईँहरू अब के गर्नु पर्यो भन्दाखेरि अब अहिले टक्क खाता खोल्नुहोस् होइन, धेरै कुराहरू बुझिसक्नु भएको छ र नबुझेका कुराहरू हेरी हाम्रा म्यामहरूसँग चाहिँ सल्लाह लिनुहोस्। सल्लाह लिइसकेपछि तपाईँहरूका बाँझो जग्गाहरूलाई उ गर्नुहोस्। ल हेर्नुहोस् त कति ठाउँमा कसलाई भोलि तरकारी खेती गर्ने बेलामा, फलफुल खेती गर्ने बेलामा तपाईँहरूलाई सिँचाइको आवश्यकता पर्छ। सिँचाइको आवश्यक पर्दाखेरि जुन ठाउँमा चाहिँ कुलो भएन अरे, अनि जुन ठाउँमा सिँचाइको ट्याङ्की छैन, यी सबै व्यवस्था हामीले गर्दै आएका छौँ। र भोलि पाइपको कुरामा आउन सक्छ होइन, पाइपको पनि हामी व्यवस्थापन गर्छौँ। तर तपाईँहरू के भन्दाखेरि वैज्ञानिक ढङ्गबाट हिँड्नु पर्यो, लिगल रूपबाट हिँड्नु पर्यो, हेरी लिगल रूपबाट हिँड्नु पर्यो। तपाईँहरूले चाहिँ कृषि तथा भेटनरी अथवा के के कुरामा हुनुहुन्छ तपाईँहरू उसमा जानु पर्यो, वैज्ञानिक तरिकाबाट फर्मको चाहिँ एउटा दर्ता गर्दै जानुभयो भनेदेखि, गरेर जानुभयो भने तपाईँलाई हरेक ठाउँमा तपाईँहरूले माग्ने।
सहकारीको सन्दर्भमा कुरा गर्दा सहकारी सरकारले किन ल्याएको भन्दा तपाईँहरूको पहुँच भनेको बुझ्नुहुन्न, तपाईँको क्षमता, तपाईँको ज्ञान, त्यसले ब्याङ्कसम्म पुग्न सक्दैन। तपाईँहरूलाई पैसा त चाहिन्छ सबै मान्छेलाई, पैसा नभए त केही पनि हुँदैन, होइन? पैसा नभए त बिहा पनि हुँदैन नि, होइन?
हुँदैन।
भोजै नगरे पनि सिन्दुर किन्न त पैसा चाहिन्छ, होइन? सिन्दुरै नहालिकन गरेको बिहा त थाहा छैन, भागेरै गएका रहेछन् भने पनि पछि सिन्दुर हाल्नुपर्छ, चलन त्यही होइन? अनि बिहा त हुँदैन भने पैसा नभइकन अरू कुरो हुन त साध्य नै छैन। तर त्यो पैसा कहाँ छ र पैसा कसरी पाउने, चाहेको बेला म यस पैसा भए त यस्तो गर्थेँ भन्ने मनमा लागेको बेलामा पैसा त हुँदैन। अब पहिला पहिलाको जमाना थियो, गाउँमा साहु हुन्थ्यो, धनीमानी मान्छे हुन्थ्यो, धनीमानी मान्छेसँग गएर 100 गडा 3, 100 गडा 5 होइन लिनु पर्थ्यो। लिनु भएको थियो तपाईँहरूले? छ छैन? हजुरले नल्याएको, हजुरको मान्छेले ल्याएको छ घरमा पैसा चाहिएको छ भने ब्याजमा काट्ने चलन हुन्थ्यो होइन, धेरै चर्को ब्याज थियो, त्यसलाई कानुनले रोकिदियो। त्यसलाई धेरै चर्को ब्याज लिनेलाई कानुनले जेल पनि हाल्छ। त्यसपछि ब्याङ्कहरू आयो, ब्याङ्कहरूमा पनि तपाईँहरू गएर पैसा लिन गाह्रो छ। किन गाह्रो छ भन्नु त? पैसा ब्याङ्कले त्यसै दिँदैन, तर पैसा तिरेन भने मैले त्यो पैसा कहाँबाट उठाउनु भन्ने चाहिन्छ ब्याङ्कलाई, त्यहाँ धितो राख्नुपर्छ हो। हजुरको घर छ भने घर धितो राख्नुपर्छ, जग्गा छ भने जग्गा धितो राख्नुपर्छ। अनि तपाईँले दिएको घर जग्गा बारी धितो राखेर तपाईँलाई भने जति पैसा आउँदैन, फेरि ब्याङ्कले के गर्छ, त्यसलाई मूल्याङ्कन गर्छ। 1 लाखसम्मको तपाईँको मूल्याङ्कन आयो भने ब्याङ्कले कति पर्सेन्ट, 50% दिने हो कि 60% दिने, त्यस्तै हुन्छ होइन। हजुरहरूको 80%सम्म दिन्छ क्यारे। भनेपछि 1 लाखको तपाईँको जग्गाको मूल्याङ्कन भयो भने जब 80,000 आउँछ, 1 करोडको मूल्याङ्कन भयो भने 80 लाख निकाल्न पाइन्छ। अनि महिना पछि ब्याज तिर्नुपर्छ। यो सबै झन्झट हुन्छ तपाईँहरूलाई, तल्लो तहको मान्छेहरूलाई। एक त हाम्रो धितो राख्ने सम्पत्ति नै हुँदैन, हुन्छ त? हो, त्यो छैन भने तपाईँ ब्याङ्कमा जाँदै जानुहुन्न। हो, त्यसैलाई भनेको पहुँच नभएको भनेको त्यसैलाई, बुझ्नुभयो? पहुँच नभएको भनेको तपाईँ हिँडेर त्यहाँ जान सक्नुहुन्न भन्नु खोजेको होइन। ब्याङ्कमा गएर मलाई ऋण चाहियो भन्न र त्यो ऋण चाहियो भनेर ब्याङ्कले तपाईँलाई ऋण दिनसम्मको जुन कामहरू चाहिन्छ नि, त्यो काममा तपाईँको क्षमता भएन भने त्यसलाई पहुँच नभएको भन्छौँ हाम्रो भाषामा। त्यस कारण ब्याङ्कसम्म पनि तपाईँको पहुँच हुँदैन, धेरै मान्छेको पहुँच हुँदैन, किन तपाईँसँग त्यहाँ धितो राख्ने सम्पत्ति हुँदैन। तपाईँको पक्षमा बोल्ने, त्यसले पैसा तिरेन हामी तिरिदिन्छौँ भन्ने संस्था हुँदैन, सरकार हुँदैन। त्यसलाई हटाउनको लागि र मान्छे आपसमा मिलेर पैसा जम्मा गरेर जसलाई आवश्यकता छ त्यसले पैसा प्रयोग गर्न पाउने तरिकाले राखेको सहकारी, सहकारी त्यसरी आएको, बुझ्नुभयो? तर हाम्रो देशमा दुःखको कुरा छ, सहकारीको मुद्दा त देखिराख्नु भएको छ देशमा। सबै सहकारी चलाउनेहरू के भए, ती पहिला पहिलाका साहु महाजन भन्दा पनि घोडी महाजन भए, पैसाको लागि ठगे। त्यस कारण अब सहकारीमा सुधार नगरिकन केही पनि हुँदैन। ब्याङ्कसँग तपाईँको पहुँच हुँदैन, ब्याङ्कमा तपाईँले भने जति पैसा लिन सक्नुहुन्न हो कि चाहिँ यसले सहकारी बसिदिनु पर्यो, मेरो सदस्यले ऋण तिरेन भने हामी जिम्मा लिन्छौँ भनेर सहकारी बसिदिनु पर्यो, कि चाहिँ नगरपालिका सरकार बसिदिनु पर्यो, परेको परेन भन्नु त हो। अब त्यो नहुँदासम्म तपाईँको सहकारीले पनि चोर डाकुको काम गर्न थालेको कारणले आम रूपमा सहकारीको पनि विश्वास घटेको छ। त्यसमाथि पनि सहकारीलाई कृषि सहकारी भनेर सरकारले धेरै सरल नियम बनाइदिएको छ। तर कृषि सहकारी भनेर गठन गरिसकेपछि नै फेरि उता के त भन्दा त्यही ब्याज खाने सहकारीको रूपमा परिणत भएको छ। झन् कृषि सहकारी भइसकेपछि त्यो सरकारलाई, समाजलाई झन् बोझ भएको छ। सहकारी गठन गरिरहेको छ, साधारण सभा पनि बस्दैन, नियमित बैठक पनि बस्दैन, लेखा परीक्षण पनि छैन, होइन? एउटै घरको बाबु अध्यक्ष बनाएको छ, छोरो कोषाध्यक्ष बनाएको छ, कोषाध्यक्ष भनेको पैसा हो, त्यहाँ हुन्छ नि होइन? अनि सदस्यलाई थाहा नदिकन खर्च गरिरहेको छ, सदस्यलाई जानकारी नहुँदैन, सबै कुरा सबैलाई जानकारी हुँदैन नि त, हुन्छ हुँदैन। अब यी सहकारीले यसरी ठगेर झन् किन सहकारी गठन गरेर भन्दा फेरि नगरपालिकाबाट एउटा कार्यक्रम लिने, खाजा खाने, खर्च गर्ने, सङ्घ सरकारलाई भार, नगरपालिकालाई भार, त्यसलाई सुधार गर्नुपर्छ भनेर अहिले देशव्यापी रूपमा के आएको छ, मान्छे तयार भइरहेछ। र म आइसकेपछि नगरपालिकामा मैले दुई चारवटा सहकारी काम रोकेँ, मैले गरिनँ। किन गरेन त भन्दा कृषि सहकारी भनेर गएको छ, तपाईँले कृषिमा के काम गर्नुभयो ले भन्दा डकुमेन्ट दिन सक्दैन, काम गरेकै छैन। अनि किन कृषि सहकारी, त्यसलाई किन नवीकरण गर्ने, हामी खारेज गरिदिन्छौँ। अब कृषिमा काम नगर्ने सहकारी गठन गरेर राखेर के काम छ? काम नगर्ने बुढो किन राख्ने, डिभोर्स गरिदिने होइन? सधैँ झगडा परिराख्ने, मनमुटाव भयो भने एक ठाउँ नबस्ने श्रीमती किन राखिराख्ने? डिभोर्स गरेर म अर्को बिहा गर्छु त मन लाग्दैन अर्को बिहा गरेर छुट्टै भयो हुँदैन त, टुङ्गाउनु पऱ्यो नि त कहीँ गएर। भनेपछि काम नगर्ने सहकारीलाई पनि हामीले अब नवीकरण गर्दैनौँ। र तपाईँलाई त्योभन्दा फेरि के बुझ्नुहोस् भने सहकारीले हामीले गरेका नि छन्, नियम ल्याएका छौँ। अहिलेको हामीले कृषि व्यवसाय प्रवर्धन ऐन भनेर ल्यायौँ, अहिलेको नगरसभाबाट पास भएको छ। सुन्नु भएको मैले के भनेको छु? कृषि व्यवसाय प्रवर्धन, प्रवर्धन भनेको बढाउने ऐन ल्याएर आयौँ। त्यो ऐनमा हामीले के भनेका छौँ भने कृषि सहकारीहरूलाई कृषक समूह मानिनेछ भनेको छ। कृषि सहकारीलाई कृषक समूह मानिसकेपछि हामीले कृषक समूहहरूलाई नगरपालिकाले जुन अनुदानहरू दिन्छ नि, त्यो अनुदान अब हामी कृषि सहकारीलाई दिन्छौँ, तर सबैलाई दिँदैनौँ, जसले काम गरेको छ त्यसलाई दिन्छौँ। अब हामीले मापदण्ड बनाउँछौँ, त्यो सहकारीले काम गरेको छ, त्यसको बैठक नियमित बसेको छ बसेको छैन, अनि त्यसमा सहकारीले लेखा परीक्षण गरेको छ गरेको छैन, अनि सहकारीमा विपन्न मान्छेहरू छ कि छैन, अनि सहकारीमा दलित मान्छे परेको छ कि परेको छैन, टाठा बाठाको मात्र छ कि होइन, सहकारीमा अपाङ्ग मान्छे छ कि छैन, नहुन पनि सक्छ। भयो भने त्यसले के पाउँछ? बढी नम्बर पाउँछ। हामीले नम्बर दिन्छौँ र त्यसरी हेरेर जसले बढी नम्बर ल्याउँछ त्यो सहकारीलाई हामी सहयोग गर्छौँ नगरपालिकाले। अपाङ्ग भयो भने अपाङ्ग पनि त त्यसलाई बाँच्न गाह्रो छ नि, होइन र? छ नि। समूहमा बसेर समूहलाई सपोर्ट गर्यो भने त, सहयोग गर्यो भने त अपाङ्गले पनि त केही गरेर काम गर्न सक्छ। त्यसमा विपन्न छ कि छैन हेर्छौँ, धनी धनीका मान्छे छन् कि ठालो ठालो मान्छे छन् कि, त्यसमा केही विपन्न, सबै विपन्न हुनुपर्छ भन्ने छैन, होइन? त्यसमा केही विपन्न, को हो त विपन्न भनेको नेपाल सरकारले तेरो नगरपालिकामा यो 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 मान्छे विपन्न भनेर हामीलाई पठाइसकेको छ। अब एक वर्ष दुई वर्ष अगाडि आएको थियो विपन्न भनेर घर घर गएर सोधेको थियो को को थियो भनेर, याद छ तपाईँहरूलाई? छ। अब त्यस्तो आइसकेको छ हाम्रो पालिकामा। अब हाम्रो पालिकामा विपन्न को हो भनेर तपाईँहरूले म विपन्न हुँ भन्नुभयो भने पनि हामी विश्वास गर्दैनौँ, त्यो रेकर्डमा जो छ त्यही नै हो। भने ती मान्छेहरू छन् कि छैनन्, ती मान्छे छन् भने थप नम्बर पाउँछ। कृषि सहकारी भनेर लेखाएको छ, तर कृषिमा काम गरेको छ गरेको छैन, त्यहाँका सदस्यहरूलाई कृषिमा आबद्ध गरेको छ गरेको छैन, कृषि विकासमा काम गरेको छ गरेको छैन, त्यो हेर्छौँ। त्यो केबाट हेर्छौँ त भन्दा कृषिले तपाईँहरू कति पैसा कति प्रबन्धन गर्यो कृषिमा, यो सहकारीमा भएको पैसा तपाईँलाई को कोलाई लगानी गर्यो, अनि त्यो लगानी गरेको मान्छेले त्यो पैसा लगाएर खेतीमा लगानी गरेको छ गरेको छैन, कृषिमा लगानी गरेको छ गरेको छैन, छोराको बिहा गर्नु पऱ्यो ल आउने होइन, लगानी त पाइयो नि त होइन। त्यो ऋण ल्याएर पनि त्यो ऋणलाई कहाँ कृषिमा प्रयोग गरेको छ गरेको छैन, यी सबै हामीले मापदण्ड बनाएर कागज बनाएर हेर्छौँ। त्यो हेरिसकेपछि हामीले अब सहकारीलाई प्रबन्धन गरेर जान्छौँ, विकास गरेर जान्छौँ। किनभने हामीले किन सहकारी छँदा छँदै समूह मात्रै गठन गर्न हामीले जरुरी छैन। सहकारी आफैमा के हो? समूह हो। तपाईँ यत्रो मान्छे हुनुहुन्छ भनेपछि यत्रो मान्छे सहकारीमै आबद्ध हुनुहुन्छ भने फेरि तपाईँलाई छुट्टा लगाएर हामीले कृषक समूह बनाएर दर्ता गर्न अर्को झन्झट, तपाईँलाई अर्को डकुमेन्ट, अर्को बैठक, त्यो दुःख हुने कारणले हामीले सहकारी मार्फतै गर्छौँ। अब हामीले सहकारी मार्फत विकास गर्छौँ। सहकारी मात्र होइन, वन उपभोक्ता समितिको मान्छे नै हुनुहुन्छ होला यहाँ, हो हुनुहुन्छ? सामुदायिक वन उपभोक्ता समिति छैन होइन? यसमा सामुदायिक वन उपभोक्ता समिति छ भने पनि त्यो सामुदायिक वन उपभोक्ता समितिले त्यो वनभित्र त्यहाँ केही कृषि कामहरू गर्नु मिल्छ, फलफुल लगाउनु मिल्छ, बुझ्नुभयो? त्यहाँ निश्चित ठाउँमा गएर जग्गा नभएको मान्छे छ भने त्यो जग्गा नभएको मान्छेलाई दलितको त धेरै दलितको त जग्गा नहुनु पनि सक्छ नि, होइन?
हजुर।
अरू पनि जग्गा नभएको मान्छे हुनसक्छ भने त्यो जग्गा नभएको मान्छेलाई के दिने त? कुनै अर्को मान्छेले तेरो जग्गा दिए भनेर त दिँदैन, त्यसलाई त अर्को व्यक्तिले त दिँदैन, त्यसलाई त सरकारले दिने हो। त्यो सरकार भनेको को त भन्दा यहाँको अहिले तत्कालै तपाईँको आँखा अगाडि भएको सरकार भनेको नगरपालिका, माथि पनि छ, प्रदेश सरकार छ, नेपाल सरकार छ, होइन? तिनीहरू अलिक तपाईँभन्दा धेरै टाढा टाढाको सरकार भयो, त्यहाँ पुग्नुपर्छ।
हजुर।
नेपाल सरकारसँग पुग्न काठमाडौँ पुग्नु पऱ्यो, अनि प्रदेश सरकारसँग पुग्नु तपाईँ कहाँ पुग्नु पऱ्यो? कहाँ पुग्नु पऱ्यो? प्रदेश सरकारसँग हेटौँडा पुग्नुपर्छ, होइन? तपाईँ सक्नुहुन्न नि। अरू त्यहाँ पारी त्यो पालिका भवन भएको ठाउँमा के भन्छ? पालिकाको भवन भएको ठाउँमा के भन्छ? नगरपालिका त देख्नु भएको छ, अब त्यो ठाउँमा मलाई आएन है। अब त्यहाँ त तपाईँ हिँड्दै पनि जान सक्नुहुन्छ नि त, त्यहाँ गएर पढाउन सक्नुहुन्छ नि त, होइन? गुम्बा डाँडा हुन्छ। अब मेयरलाई त तपाईँ थर्काउन सक्नुहुन्छ नि त, उपमेयरलाई त तपाईँ थर्काउन सक्नुहुन्छ नि त, यो अध्यक्षलाई त तल अर्को पालि जिताउनु पर्दैन भन्नुहुन्छ नि त, होइन अध्यक्ष? होइन? अनि यो नजिकको सरकार हो तपाईँको, होइन? त्यसैले यो नजिकको सरकारले हेर्नुपर्छ त्यस्ता मान्छेलाई। त्यस कारण हामीले के बनाएका छौँ भने वन उपभोक्ता समितिलाई पनि कृषक समूह मान्ने, अनि कृषक समूह मानेपछि वनभोक्ता समितिलाई हामीले सहयोग गर्छौँ, तर त्यो सहयोग उसले कहाँ आफ्नो बारीमा लगेर गर्न सक्दैन। त्यसले कहाँ त्यो वनमा त्यहाँ भएका सदस्यहरूलाई जसको जग्गा छैन, जग्गा भएकाले फेरि उपयोग गर्न पाउँदैन, जग्गा नभएका सदस्य छ वनभोक्ता समितिमा भने तिनलाई गरी खानको लागि वनको जग्गा उपलब्ध गराउन सक्ने र त्यसरी त्यो समितिलाई पनि हामीले कृषक समूह मानेर कृषकलाई सहयोग गरे जस्तै सहयोग गर्ने हामीले कानुन बनाएका छौँ। बुझ्नुभयो नि? भनेपछि हामीले सहकारीमा आबद्ध भएका गरिब, विपन्न, जग्गा नभएका, आफूले चाहिने पैसा नभएका, हो गर्न मन भएका मान्छेहरूलाई हेरेर हाम्रो चलन के हो त भन्दा परापूर्वकालदेखि आएका हाम्रो भनाइ पनि छ नि, के अरे मह काट्नेले के गर्छ अरे? के भने त्यो मह काट्ने त धनी मान्छे नै होला नि, होइन? हो, खाने लाउने मान्छे नै हुन्छ समाजका, होइन? हो। अब हामीले सहकारी बनाइसकेपछि त्यस्तो प्रवृत्तिबाट उन्मुक्त दिएर सहकारीलाई एउटा सहकारीको लाइनमा विकास गर्ने नीति आउँछ। मैले बचत तथा ऋण सहकारीलाई भवन बनाइदिने भनेर बजेट छुट्याएको छ, कतिपय वार्डले नगरले बजेट छुट्याएको रहेछ, त्यो रोकिएको छ। अब हामी बचत तथा ऋणलाई, बचत तथा ऋण भनेको त ब्याङ्क जस्तै हो नि, होइन र? ब्याङ्क जस्तै उहाँले त पैसा दिएर ब्याज खाने हो, बचत तथा ऋणले पनि पैसा दिएर के गर्ने हो? ब्याज खाने हो। हामीले उनीहरूलाई धेरै लगानी गर्ने बाटा पन्छेर हामीले कृषि सहकारीहरूलाई के गर्ने, बढाएर ल्याउने प्रकारको नीति ल्याएका छौँ। त्यो अनुसार काम अगाडि बढ्छ। आगामी आर्थिक वर्षको बजेट निर्माण गर्दा जनप्रतिनिधिहरूले पनि एक किसिमले गर्छ। हाम्रै पालिकामा पनि राम्रो सहकारी राम्रो गरेर तपाईँको कोभिडमा दुग्ध सहकारी छ, कति राम्रो काम गरेको छ, त्यहाँका किसानहरूको सबैको दुधको व्यवस्थापन गरेको छ, हो कि भन्नु त? हो। भनेपछि यसरी काम गर्ने सहकारीलाई अगाडि बढाउने, त्यसमा पनि कृषिको काम गर्नेलाई अझ जोड दिने। किन कृषिको काम गर्नेलाई जोड दिनु पर्यो भने तपाईँ हामी सबै कृषक हो, होइन त? भनेपछि हामीले कहाँ सामूहिक बल प्राप्त गर्ने त भन्दा सहकारी मार्फत, कृषि सहकारी मार्फत गरेर अगाडि जाने। अब सबै कृषि सहकारीमा आबद्ध छैनन् भने समूह मार्फत, कृषक समूह मार्फत पनि अगाडि बढाउने प्रकारको नीति ल्याएको छ। त्यस कारण तपाईँहरूले अब यो गर्दा आफ्नो सहकारी मार्फत जहाँ समूहमा आबद्ध हुनुहुन्छ, जुन सहकारीमा आबद्ध हुनुहुन्छ त्यो मार्फत कृषिलाई अगाडि बढाउनु भयो भने र त्यसरी उत्पादन भएका वस्तुहरूलाई नगरपालिकाले स्वतः किनेर बेचिदिन सक्ने अथवा तपाईँको उत्पादन गरौँ, बिक्री भएन भने त्यसको क्षतिपूर्ति दिने, तपाईँको लागत लागेको हुन्छ नि त, नाफा नदिन सक्ला होइन, तपाईँले लागेको लागतसम्म दिन सक्ने तरिकाको कानुन बनिराखेको छ। हामी त्यही किसिमले अगाडि जान्छौँ। तपाईँहरूले पनि अब सहकारी मार्फत त्यही किसिमले काम गर्नुहोला, होइन? तपाईँले लिडरसिप पाउनु भएको छ, नेता सरले गाइड गरिराख्नु भएको छ, वार्डमा वार्ड अध्यक्षहरू हुनुहुन्छ। तपाईँलाई केही समस्या भयो भने नगरपालिकामा आउनुहोस्, नगरपालिकामा कृषि शाखा छ, बुझ्नुभयो? अनि सहकारी शाखा पनि छ। तपाईँलाई सहकारीको बारेमा बुझ्नु पऱ्यो, कसरी जानु पऱ्यो, सहकारी मार्फत काम गर्दा हामीलाई के के फाइदा हुन्छ, के के छ भनेर बुझ्नु पऱ्यो भने नगरपालिकाको सहकारी शाखामा आएर बुझ्दा पनि हुन्छ, हजुर कृषि शाखामा जाँदा पनि हुन्छ। तपाईँले सहकारीमा आबद्ध गरेर जानुभएको छ भने तपाईँलाई धेरै प्राथमिकता दिएर हामीले लगानी गर्छौँ, सरकारले सहयोग गर्छ। सरकार भनेको यहाँ नगरपालिका, अनि माथि जानु भने प्रदेश सरकारले पनि त्यस्तै सहकारीलाई सहयोग गर्छ, माथि जानुभयो भने नेपाल सरकारले पनि त्यस्तै गरेर सहयोग गर्छ कृषि सरकार। तर काम गर्ने इच्छा कसँग चाहियो भने त तपाईँहरूसँग चाहियो हो। हामीले के गर्ने, तपाईँको अगाडि पानी राखिदिने हो, त्यो पानी पिने कि नपिने कसले निर्णय गर्ने? तपाईँले निर्णय गर्नु पर्यो। तपाईँ गाई बस्तु पाल्नु भएको छ, गाई तिर्खायो होला भनेर पानी लगाएर दिनुहुन्छ तर खान्न, त्यसलाई मनै लागेको हुँदैन, किन खान्छ होइन? अनि नखाएको गाई बस्तुलाई पानी घोकाएर हुन्छ र? हुँदैन। अनि त्यो पानी कसलाई दिने त? जो आवश्यकता छ, जो तिर्खाएको छ। त्यसरी जो काम गर्ने सहकारी छ त्यसलाई अगाडि बढाउने, जो सहकारी मार्फत कृषिको विकास भएको छ त्यहाँ सरकारले सहयोग गर्ने, कृषि सहकारीलाई सरकारले दिल खुलाएर सहयोग गर्छ, अरू सहकारीलाई सक्दैन। कृषि सहकारीलाई दिल खुलाएर, तपाईँको मेसिन छैन, सहकारी मार्फत तपाईँ कृषि समूहको हुनुहुन्छ, समूहको हुँदा तपाईँले कृषि राम्रो उत्पादन गर्नुभएको छ, तपाईँको बजार पाउनु भएन हो त यहाँ कृषि उत्पादनहरू बिक्री भएन, तपाईँले अलिक टाढा ल्याउनु पऱ्यो, टाढा ल्याउनु तपाईँले गाडी भएन, समस्या भयो, तपाईँले उत्पादन गरेर देखाउनुहोस्, कति उत्पादन कति बिक्री गर्नुहुन्छ हो। तपाईँलाई त्यो यातायातको साधन टिप्परसम्म किन्न सक्ने, अर्को त्यो टाटा जस्ता हुन्छ नि के अरे पिकअपसम्म पनि सहकारीलाई कृषक समूहलाई दिन सक्ने कानुन बनाएको छ पालिकाले। तपाईँको उत्पादन भएको छैन भने तपाईँलाई त्यसलाई दिएर त अर्थ भएन। उत्पादन भएको छ, तपाईँले बजारमा ल्याउन सकिराख्नु भएको छैन, बेच्न सकिराख्नु भएको छैन, बेच्न ल्याउनु पर्यो 5 खाल मान्नुहोस् न हो भने हामी सहकारीको जिम्मा रहने गरेर नगरपालिकाकै सम्पत्ति हुने तर सञ्चालन गरेर आफ्नो काम गर्न पाउने तरिकाले सहकारीलाई हामीले गाडी पनि दिन सक्छौँ। त्यस्तो कानुन बनिसकेको छ, बनाएको छौँ। तर काम गरेको छैन भने त हामीले दिँदैनौँ। काम गरेको हुनु पर्यो, तपाईँको उत्पादन भएको हुनु पर्यो। दिनदिनै गाडीमा लगाएर सकिएन, तपाईँलाई गाडी चाहियो बिक्री गर्ने। धेरै किसान हुनुहुन्छ, तपाईँको धेरै बारी छ हो, सानो मिनी टिलरले खेत जोतेर सम्भव भएन, त्यसमा ट्र्याक्टर भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने हामीले निवेदन आउँछ, हामीले हेर्छौँ, अनुगमन गर्छौँ, ट्र्याक्टरको आवश्यकता छ भन्यो भने ट्र्याक्टरसम्म पनि दिन सक्छौँ। त्यस्ता उपकरण। गाईबस्तु पाल्नु भएको छ तपाईँहरूले, गाईबस्तु पाल्दा हातले काटेर सम्भव भएन, मेसिन चाहियो घाँस भुसा बनाउनु भने हामी त्यो पनि दिन्छौँ होइन। तर के भने एउटा बाख्रा पाल्नु भएको छ, मेसिन त पाइँदैन, दुईवटा बाख्रा पाल्नु भएको छ, मेसिन त पाइँदैन, एउटा गाई पाल्नु भएको छ, त्यो पनि घरमा दुध खानलाई, त्यसलाई त हामी दिँदैनौँ, त्यसलाई हामी औषधि दिन्छौँ। त्यस्तो किसानहरूलाई औषधि दिने, उसको जनावर नमर्ने, रोग व्याधि नलाग्ने तरिकाले हामी औषधिको व्यवस्था त दिन्छौँ सबै किसानलाई। तर तपाईँले व्यावसायिक रूपमा बुझ्नु भएको छैन भनेको, व्यवसाय भनेको के हो? तपाईँले आम्दानी गर्नु पर्यो, त्यसलाई बेचेर, तपाईँले त्यसलाई बेचेर आम्दानी गर्ने उद्देश्य राख्नु भएको छ। तपाईँलाई त्यस्तै किसिमको गाईबस्तु छ, सङ्ख्या छ, तपाईँ त्यो सङ्ख्याले हातले काम गर्दा, एउटा मान्छेले काम गर्दा भएन, त्यसमा तपाईँको उपकरणहरू चाहिन्छ भने त्यस्ता उपकरण पनि हामीहरू तपाईँलाई दिन सक्छौँ। तर एउटा दुईवटा भएर घरमा प्रयोग गर्नको लागि, खानको लागि, खाना खाँदा नसकेर बचेको बेचेका कुरालाई हामी व्यावसायिक मान्दैनौँ। बुझ्नुभयो? तपाईँले बेच्ने तरिकाले कतिवटा किन्नु भएको छ, त्यो अनुसार हेरेर आवश्यकता भयो भने त्यस्ता उपकरण पनि दिन सक्ने तपाईँहरूलाई भनेर हामीले कानुन बनायौँ। कानुन किन बनायो त भन्दा त्यो कानुन नबनाइकन तपाईँलाई दिँदा हामीलाई पनि माथिबाट कारवाही गर्छ। कानुन बनाएपछि त हामीलाई कारवाही गर्दैन, हामीले तपाईँलाई दिन पाइन्छ भनेर हामीले अहिलेको नगरसभाबाट त्यो कानुन बनाइसकेका छौँ। तपाईँले आफ्नो सहकारी मार्फत त्यही किसिमले काम गर्नुहोला होइन। अनि आज वित्तीय शिक्षा दिने कृषि विकास ब्याङ्क आएको छ। योभन्दा अगाडि हाम्रो नगरपालिकाले 100-200 जना किसानहरूलाई आफू साक्षी बसेर ब्याङ्कबाट ऋण ल्याइदिएको छ। मलाई लाग्छ नेपाल ब्याङ्क लिमिटेडबाट हो, तपाईँहरूबाट हो होइन? होइन, या नेपाल ब्याङ्कबाट छ।
दुई ब्याज नगरपालिकाले दियो।
ब्याज हामीले तिर्दिराखेका छौँ। भनेपछि तपाईँहरू पनि गर्नुहुन्छ भने, काम गर्न मन भएको हो भने कृषि विकास ब्याङ्क सरकारी ब्याङ्क हो, तपाईँ कृषि विकास ब्याङ्कमा गएर सम्झौता गर्नुहोस्, उहाँले तपाईँको सम्भाव्यता हेर्नुहुन्छ, ऋण दिनुहुन्छ, तपाईँको हामीले हेर्छौँ भने तपाईँको ऋण ऋण होइन कि ब्याज। ऋण त कमाउँदा तिर्दै गर्नु पर्यो होइन। 5 लाख ऋण लिनुभयो भने त 5 लाख त हामी तिर्दिन्नौँ, तर 5 लाखको महिना पछिको ब्याज हुन्छ नि तपाईँको, त नगरपालिकाले तिर्दिन्छ, तिर्दिराखेको छ।
हो। हजुर।
तर छोराको बिहा गरेको पैसा त तिर्दिन्नौँ नि हामीले त। बुझ्नुभयो? कृषि गर्नु पर्यो तपाईँले। त्यो कृषि कस्तो गर्नु पर्यो त भन्दा तपाईँ खानालाई धानिनलाई गरेको कृषिलाई हामीले दिँदैनौँ। कुन कृषिलाई दिन्छौँ? कस्तो कृषिलाई दिँदा रहेछ भन्नु त? व्यवसाय। व्यवसाय भनेको के अरे? व्यापार। उब्जाएर अथवा बढाएर त बेच्नै पर्छ। त बेच्नुहुन्छ भने बेचेको नाफा पनि खानुहोस्, तपाईँको ब्याज पनि हामी तिर्दिन्छौँ। दोहोरो फाइदा के?
हो।
तपाईँ गर्नुहुन्न भने त तपाईँलाई घरमा तपाईँ बाँच्नको लागि चाहिँ हामी ब्याज तिर्दिन्नौँ। त्यसको लागि तपाईँहरू नगरपालिका गरिब हुनुहुन्छ भने आउने, तपाईँलाई दुई चार पैसा सहयोग गर्छौँ, हामी पठाउँछौँ। तर गरी खानको लागि, तपाईँले विकास गर्नको लागि, आफ्नो आर्थिक क्षमता बढाउनको लागि, आफू धनी बन्नको लागि, पैसा कमाउने किन?
धनी
धनी बन्नको लागि। त्यो बन्नको लागि गर्नु भएको छ भने त्यो नाफा पनि तपाईँले लिन पाउनुभयो। तपाईँलाई हामीले अब के केमा सहयोग गर्ने रहेछौँ भन्नु त, ब्याज पनि तिर्दिँदा रहेछौँ होइन। अनि तपाईँलाई चाहिने बेला बेला तपाईँलाई चाहिन्छ नि उपकरणहरू, त्यो पनि दिँदा रहेछौँ भने तपाईँले किन नगर्नु पर्यो? कोसिस गर्नुहोस्।
होइन? नेत्र सरहरू हुनुहुन्छ, अरू सर अध्यक्षज्यूहरूलाई मैले अब भेटेको थिएन, कसरी चिन्नु होइन, अब चिनौला।
विशेष गरी अरू
वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ। तपाईँले राम्रोसँग सहकारी मार्फत कृषि काम गर्नुहोस्। महापालिकाले निर्णय गरेको छ, कानुन बनाएको छ, हामी छलफल गरेर कानुन बनाएको होइन, कानुन बनाएको छ। अब त्यसलाई नियम बनाउनु छ। हामी नियम बनाएपछि अर्को आर्थिक वर्ष साउनदेखिबाट हामी काम गर्न सक्छौँ, दिन्छौँ। तपाईँले त्यही किसिमले जानुहोला। खुसी कुरो होइन त यो?
हो
खुसी कुरो होइन त?
हो,
एकदमै
अनि खुसी कुरो भयो भनेर सधैँ त दिँदैन नि त, हामीले यहाँ आएर बाँड्दै बाटो बाटो त हिँड्दैनौँ नि त।
राम्रो
काम चाहिँ गरे हो।
गर्नै पर्यो।
र अब हामीले कृषि सहकारी भनेर गठन गर्ने, कृषिमा काम नगर्ने होइन, सहकारी गठन गरेको छ, उल्टो सदस्यमाथि नै शोषण गरेको छ भने त्यस्ता सहकारीको नवीकरण गर्दैनौँ, खारेज गरिदिन्छौँ। जो काम गरेको छ त्यो सहकारी अगाडि जान्छ।
हजुर
अब तपाईँले हाम्रो नगरपालिकाको तर्फबाट यहीँ हो, अब ब्याङ्क पनि आएको छ, किनभने ब्याङ्क किन आएको छ, तपाईँलाई पैसा चाहिन्छ। अन्त वित्तीय साक्षरता, शिक्षा त व्यावसायिक साक्षरता भनेको छ, त्यसमा के हो, अब उहाँले कसरी ऋण दिनुहुन्छ, कसरी गर्नुहुन्छ, पहुँच के हो, कति लिन्छ, अथवा नेपाल सरकारले पनि सुविधा ल्याएको छ तपाईँलाई कृषिमा कतिसम्मको त निर्वाचित छ कि छैन?
हजुर, कृषिमा त्यस्तो त छैन।
छैन होइन? 1 करोडसम्मको त एकदमै कतिमा न्यूनतम उसमा पनि लगानी गर्छ होइन। 1 करोडसम्मको पैसा त सानो 2% हो कि 3% कति यहाँ ऋण पाइन्छ जस्तो लागेको छ, सहुलियत कर्जा।
सहुलियत गर्छ।
सरकारले यति गर्दा पनि तपाईँले नगर्नु त भएन नि। हो, तपाईँलाई थाहा थिएन नि त त्यत्रो गर्दो रहेछ नेपाल सरकारले पनि भन्ने।
हो
अब त्यो कुरो उहाँहरूले बताउनुहुन्छ है, उहाँहरूबाट सुन्नु होला। मेरो कुरा यति छ।
हजुर।
हस् त।